हाम्रो लाप्चेटारबाट मदन भण्डारी मार्ग आउने 4 किलोमिटर मात्रै बाटो को हामीले चाहिँ उ गरी त्यसमा चाहिँ मानिसहरू चाहिँ बन्दी जस्तै भएर बस्नु बाध्य छ। त्यहाँ बर्खाभरि नै कुनै एक्सेसै छैन, निकास छैन। र त्यहाँ चाहिँ 180जना घरधुरीहरूले चाहिँ के अरे एउटा डेलिभरी महिलाहरू, गर्भवती महिलाहरूले समयमा उपचार गर्न नपाउने, त्यस्तै गरेर बिमारीलाई एम्बुलेन्स आउने बाटो छैन। र यसरी चाहिँ त्यो एकदमै त्यहाँका मेरा जनताहरू भनौँ न क्षेत्र नम्बर 2 का सुगमको दुर्गम भने पनि हुन्छ। र त्यो बाटो मात्रै बन्यो भने पनि 500 घरधुरीलाई चाहिँ सहज हुन्छ। यो इलामबाट बतासे हुँदै रोम पालिका भएर मदन भण्डारी मार्गमा जोडिने, यतिले गर्दा चाहिँ 500जना के घरधुरीहरूलाई चाहिँ सहज हुन्छ। र नभए उहाँहरू चाहिँ दुई घन्टा चाहिँ उताबाट के अरे फिक्कल हुँदै आउनुपर्छ, तर त्यहाँनिर एक के अरे आधा घन्टामा चाहिँ के अरे बिर्तामोड आइपुग्छ। र यस्तो किसिमको चाहिँ हामीले चाहिँ एकदमै एउटा रिक्समा परेका एकदमै चुनौतीपूर्ण एउटा योजना पनि नपरेको देख्दाखेरि चाहिँ म छक्कै परेको छु। त्यसले गर्दा यहाँ हाम्रा पूर्वाधार मन्त्रीज्यू, त्यस्तै गरेर अर्थमन्त्रीज्यूलाई म यो अनुरोध गर्दछु, झापाको मात्रै होइन, जुम्ला, हुम्ला त्यस्ता विकट जहाँ चाहिँ एकदमै जनता चाहिँ चुनौतीपूर्ण भएर बस्नु परेको छ, त्यस्तोमा चाहिँ पुनः के अरे बजेटको पुनरावलोकन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।